भन न।
साँच्चै एकपल्ट कल्पना गर्नुहोस् त, यति बेला हाम्रो साँच्चीकै बिहे भइसकेको हुनु रे अनि मेरो पेटमा साँच्चीकैको बच्चा बस्नु रे। यो सब भएको भए कस्तो हुन्थ्यो होला, एकपल्ट कल्पना गर्नुहोस् त।
रमाइलो हुन्थ्यो होला नि।
यो कुरामा कतिको खुसी हुनुहुन्थ्यो तपाईँ?
म त अलिअलि हुन्थेँ होला।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, के साँच्चै अब मधुले क्वेसन गरेका छन् कि बसन्तीलाई साँच्चीकै अहिले भने जस्तै के म गर्भवती साँच्चीकै भइदिएको भए तपाईँ कतिको खुसी हुनुहुन्छ भनेर मधुले सोधेको थियो भने बसन्तीले अलिअलि भनिसकेपछि मधुलाई कतै कतै खोट चोट परेको जस्तो छ, मनमा चिसो कतै परे जस्तो देखिन सकिन्छ। हेर्नुहोस् साथीहरू मधुको फेस साथीहरू। र आखिरमा बसन्तीले साँच्चीकै यस्तो मधु गर्भवती भएको भए साँच्चीकै साथीहरू अलिअलि मात्र खुसी हुन्थे र साथीहरू के हुन्छ त यहाँ साथीहरू ढिलो नगरी हेरौँ है त।
किन नि अलिअलि?
किन हुनु, आजकलको जमानामा बालबच्चा भइसकेपछि उनीहरूलाई राम्रोसँग रेखदेख गर्न पर्छ। पालन पोषण लवाई खवाई भनेको पहिलाको जमानामा जस्तो छैन। बिस्तारै उनीहरू बढ्दै बढ्दै जालान् अनि तिनीहरूलाई स्कुल हालिदिन पर्ने होला, पढाउन
साथीहरू बसन्तीले अलिअलि भनेको कारण त यो रहेछ साथीहरू, तर कतै अलिअलि खुसी छु भन्दाखेरि मधु कतै मधुको मनमा अलिकति चोट पुगे जस्तो भएको थियो भने साथीहरू, तर त्यो तरिकाले भनेको होइनन् रहेछन् बसन्तीले साथीहरू। आखिरमा साँच्चीकै बच्चा हुँदा त साथीहरू वास्तवमा भन्नुपर्दा त बसन्तीले भनेको एकदम सही कुरो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो त बसन्तीको भनाइ र मधुको प्रश्न अनि बसन्तीको एन्सर कस्तो लाग्यो साथीहरू? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
पर्ने होला, हरेक कुराहरू गर्नका लागि अहिले हामीसँग आम्दानीको बाटो के छ र?
बसन्ते, तपाईँ अनपढ भए पनि कस्तो बुझ्ने हुनुहुन्छ है। मलाई तपाईँको यही बानी मनपर्छ। जुन कुरा मैले भन्नुभन्दा अगाडि नै तपाईँले बुझ्नुहुन्छ। सायद त्यही भएर त होला मान्छेको मन मिलिएको, नभए त म कहाँको तपाईँ कहाँको। तर
कुरो एकदम सही हो साथीहरू। अन्तिममा भने साथीहरू चाँडै अब बसन्ती र मधुको बिहे हुनुपर्छ साथीहरू। र यदि तपाईँहरू पनि साथीहरू मधु र बसन्तीको बिहे होस् भन्न चाहने मान्छेले साथीहरूले चाहिँ लाइक गर्नुहोला भिडियो र बसन्तीको र मधुको बिहे नहोस् भन्न चाहनुहुन्छ भने साथीहरू किन नहोस् कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। कतिको चाहिँ मधु र बसन्तीको बिहे होस् भन्ने मान्छेले साथीहरूले चाहिँ साथीहरू लाइक गर्नुहोला है त।
तपाईँको लागि भनेर आज म यहाँसम्म आएकी छु र आज हामी एक हुन खोज्दैछौँ।
त्यही त, अब यो संसारमा त हरेक प्राणीहरूलाई बाँचुन्जेल के गर्न पर्छ, के के कुराहरू भोग्न पर्छ, कहाँ कहाँ पुगिन्छ भन्ने कुरा त माथिबाटै लेखेर आएको हुन्छ रे। अनि सबै कुरा भोग्न पर्छ रे। एकपटक हेर त, तिमी मालिक अनि म नोकर भएर त्यो माथिबाटै लेखेर आएर त होला नि आज यसरी मन मिल्न पुगेको अनि तिमी यहाँसम्म आएको।
खै
हुन त साथीहरू हो पहिलेको एपिसोड साथीहरू तपाईँहरूले हेर्नुभएको छ कि छैन साथीहरू? पहिलेको एपिसोडमा भने त साँच्चीकै साथीहरू मधु त मालिक थिए, बसन्ती नोकर थिए साथीहरू। र यति धेरै मन मिलिसकेपछि साथीहरू गाउँमा आउँदा भने एउटा नाटक गरेर आएका हुन्छन् साथीहरू। तर नाटक गर्दा गर्दै पनि साथीहरू साँच्चीकै रियलमा पनि नाटक चाहिँ परिणत हुने भयो साथीहरू। कस्तो एकदम रमाइलो छ साथीहरू पहिलाको एपिसोडभन्दा। र साथीहरू र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त, कुन कुन ठाउँसम्म पुग्दो रहेछ, यदि तपाईँहरूले कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त साथीहरू।
किन हो किन?
आज मलाई एउटा कुरा तपाईँको मुखबाटै सुन्न मन लागेको छ बसन्ते।
कस्तो कुरा?
एकपटक मेरो मुखमा हेरेर मलाई पहिला जस्तै मधु मालिक भनेर बोलाउनुहोस् न, कस्तो हुँदो रहेछ।
अब त लाज लाग्छ।
भन्नु न भन्नु।
किन? अब तिम्रो चाहना त्यही हो र?
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा।
अनि किन यस्तो भन्न लगाएकी त?
हरेक मान्छेहरू वर्तमानमा जिए पनि उनीहरूको मन विगतमा घुमिरहेको हुन्छ रे। खै किन हो किन हो, आज मलाई त्यही विगतले झस्काएर तपाईँको मुखबाट मधु मालिक भनेको सुन्न मन लाग्यो।
साथीहरू भने एकदम मधुको कुरो भने एकदम सही छ साथीहरू। के अब बसन्तीले मधु मालिक भन्छन् त साथीहरू? पक्कै पनि भन्छन् नै होला साथीहरू। र तपाईँहरूले त हेरिसक्नुभयो होला, यदि हेर्नु भएको छैन भने साथीहरू भन्छन् कि भन्दैनन्। मेरो विचार भने साथीहरू मधुको खुसीको निम्ति भने बसन्तीले यति सानो कुरा त भनि नै हाल्छन्, त्यही पनि हेरौँ साथी हो।
त्यसैले भन्नुहोस् भनेकी हुँ मैले तपाईँलाई।
ल ल, अब विगत सम्झेर फेरि हामी पछाडि फर्किने त होइन नि।
यस्तो पाप सोच नबनाउनुहोस् न बसन्ते। अब सम्बन्धमा हामी कहिले विगतमा फर्किँदैनौँ होला, तर कल्पनामा त फर्किन पाइन्छ होला नि।
पाइन्छ त्यो त। त्यसो हो भने भनौँ।
हुन्छ।
मधु मालिक के छ?
ओ my God साथीहरू, मधु र बसन्तीको जिन्दगीमा यति धेरै खुसियाली छाएको छ कि साथीहरू, यो खुसी भने कसैको पनि नजर नलागोस् साथीहरू। यति धेरै खुसी छन् साथीहरू। र भने कहाँदेखि कहाँसम्म यात्रा गरेर अहिले भने यहाँसम्म आइपुगेका छन् साथीहरू। यति भन्दा साथीहरू मधु एकदमै खुसी भएकी छिन् साथीहरू। मधुको मुस्कान भने साथीहरू एकदमै राम्रो छ साथीहरू। र मधु र बसन्तीको यस्तै खुसी होस् जिन्दगीभरि, कसैको नजर नलागोस् साथीहरू।
ल किन हाँसे कि?
छ्या, अहिले त तपाईँले मलाई मधु मालिक भनेको कस्तो नसुहाएको।
त्यही त, हरेक कुरा समय सान्दर्भिक हुन्छ रे। बच्चालाई बच्चैको लुगा सुहाउँछ रे, अनि त्यही बच्चा ठुलो हुँदै गइसकेपछि ठुला मान्छेको लुगा सुहाउने र बुढो भइसकेपछि वृद्ध मान्छेको लुगा सुहाउँछ रे। त्यसैले
ओ my God साथीहरू, बसन्तीको सोच कति महान छ नि त साथीहरू। के साथीहरू अब भने बसन्ती पहिलेको जस्तो छैनन् साथीहरू, धेरै बुझ्ने भइसकेका छन् साथीहरू। अब भने आउने एपिसोडमा भने योभन्दा राम्रो राम्रो कथावस्तु भएको हेर्न पाऊँ यस्तै खालको साथीहरू। र भने साथीहरू अब भने धेरै महान भइसकेका छन् बसन्ते। अनि बसन्तीलाई महान बनाउने अनि चलाख बनाउने भनेको केवल मधु मात्र हुन् साथीहरू। मधुले गर्दा नै अहिलेसम्म बसन्ते यो अवस्थामा आइपुगेका हुन् साथीहरू।
समयले जस्तो अनुसार चलाउँदै जान्छ अनि जस्तो अनुसार सिकाउँदै जान्छ त्यही अनुसार चल्न पर्ने रहेछ अनि त्यही अनुसार बोल्न पर्ने रहेछ।
कुरो एकदम सही हो साथीहरू। हामी चाहिँ अब भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू। एकैछिन सुनौँ।
नजरिया।